सुदनको इन्ट्रीसँगै जाग्यो सिआईबी, आयोगको फाइल पुग्यो, ठूला भिआइपीहरू धमाधम समातिदै। जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनको चरण प्रवेश गरेसँगै देशको सुरक्षा र राजनीतिक वृत्त एकाएक तातिएको छ। गृह मन्त्रालयले प्रतिवेदन शनिबार प्रहरी प्रधान कार्यालय जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाएपछि केन्द्रीय अनुसन्धान ब्युरो सिआईबी सहित सुरक्षा निकायहरू सक्रिय बनेका छन्। प्रतिवेदन औपचारिक रूपमा सार्वजनिक नभए पनि त्यसका आधारमा ठूला राजनीतिक व्यक्तित्वमाथि कारबाही सुरु भइसकेको छ। मन्त्री परिषदको शुक्रबारको निर्णय अनुसार राजनीतिक नेतृत्वसँग सम्बन्धित विषय तत्काल कार्यान्वयन गर्ने र सुरक्षा संयन्त्र पक्षमा थप अध्ययन गर्ने नीति अपनाइएको छ। यही कारण पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक शनिबार बिहानै भक्तपुरबाट पक्राउ परे। उनीहरूलाई आइतबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइँदैछ। आयोगले 7 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको छ। यस सूचीमा तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, गृह सचिव, नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुख, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख तथा काठमाडौँका प्रमुख जिल्ला अधिकारी समेत समेटिएका छन्। तर सुरक्षा संयन्त्र अन्तर्गत पर्ने पदाधिकारीहरू जस्तै तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी र काठमाडौँका सिडिओ छविलाल रिजालमाथि तत्काल कारबाही नगर्ने समझदारी बनेको छ। यसैबीच पक्राउको विरोधमा नेकपा एमाले देशव्यापी आन्दोलनको घोषणा गरेको छ। सुरक्षा व्यवस्था कडा पारिएको छ। नेपाल प्रहरीले देशभरि सबै युनिटलाई उच्च सतर्कतामा राख्दै बिहानै 8 बजेदेखि स्ट्यान्ड बाई ड्युटी राखेको छ। सशस्त्र प्रहरी बलले पनि गस्ती बढाएको छ भने काठमाडौँका सम्भावित प्रदर्शन स्थल, निषेधित क्षेत्र र संवेदनशील स्थानमा अतिरिक्त प्रहरी परिचालन गरिएको छ। प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेका अनुसार सुरक्षा व्यवस्था सुदृढ बनाउन नियमित प्रक्रिया भए पनि वर्तमान परिस्थितिको गम्भीरताका कारण विशेष तयारी गरिएको छ। देशभरिका प्रहरीलाई अत्यावश्यक बाहेकका बिदा नछोड्न निर्देशन दिएको छ। गढ, गुल्म र तालिम केन्द्रका जनशक्ति समेत परिचालन गरिएको छ। राजनीतिक रूपमा घटनाक्रमले नयाँ मोड लिएको छ। एकातर्फ सरकार कानुनभन्दा माथि कोही छैन भन्ने सन्देश दिन खोजिरहेको छ भने अर्कोतर्फ प्रमुख प्रतिपक्षले यसलाई राजनीतिक प्रतिशोधको रूपमा व्याख्या गर्दै आएको छ। जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक नभएसम्म थप तथ्य बाहिर आउने बाँकी रहे पनि यसको कार्यान्वयनले उच्च तहसम्म कानुनी कारबाहीलाई दायरालाई थप विस्तार गर्ने सङ्केत दिएको छ। आगामी दिनमा थप पक्राउ पर्ने र अनुसन्धान हुने तीव्र सम्भावनासँगै देशको राजनीतिक तथा सुरक्षा अवस्था अझ संवेदनशील बन्ने देखिएको छ।